भगवानको दर्शन गर्न मन लाग्यो भने के गर्नुपर्छ थाहा छ? राम्रो भक्ति गर्नुपर्छ। कस्तो भक्ति राम्रो? ध्यान दिनु है, त्यो भक्ति भगवानलाई प्राप्त गर्ने, भगवानको दर्शन हुने, भगवानमा मिलाउने एउटा कला बताउँदैछु म शिवपुराणबाट। भागवतमा पनि आउँछ यो, गीतामा पनि आउँछ, भगवत प्राप्ति हो। यो कथाको बेलामा जब हाम्रो आरती सकिन्छ नि सर, भोलिदेखि चाहिँ माथि टिका लाउने पूजा गर्ने बन्द गर, तल एउटा भागवत राख्ने, प्रसाद चढाउँदा पनि तलै, फल चढाउँदा पनि तलै, फुल चढाउँदा पनि तलै, पैसा चढाउँदा पनि तलै। त्यो चाहिँ व्यवस्था राम्रो हुन्छ है ल, किनकि यहाँ भोलि पर्सि अरू आउनु नपाउँदा मन दुख्ला, धेरै भिड हुँदै जाँदा है। र त्यस कारणले मेरो निवेदन छ, सुन्नु है, कस्तो भक्ति गर्दा चाहिँ भगवान्लाई प्राप्त हुन्छ त भन्दाखेरि यहाँ लेखेको छ, कस्तो भक्ति गर्दा भगवान् प्राप्त हुन्छ भन्दाखेरि चाहिँ आँखाबाट झर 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 आँसु झरोस्, भगवान्लाई सम्झेर मन पुलकित होस्, भगवानको यादमा गला अवरुद्ध होस्। आहा, त्यस्ता व्यक्तिले छिटो भगवान प्राप्त गर्नुहुन्छ। त्यस्ता चाहिँ भक्तले एक रुपियाँ पनि दान गरेको छैन, कहीँ तीर्थ पनि जान पाएको छैन भने त्यस्ता व्यक्तिले हो यसरी नै प्राण त्याग्नु भयो भने भगवत प्राप्ति हुन्छ। सबैभन्दा राम्रो भक्ति बताएको छ यो कुरो, बुझ्नुहुन्छ? यो सब सर्वोपरि भक्ति हो, जसका पूजा गर्दा सिरिरिरिरिरिरि ज्रिङ्ग काँडा उब्रिन्छ जिउमा, त्यसलाई के भन्छ? पुलकित भनिन्छ। जसका भगवानको विग्रह देखेर पूजा गरेर धाम जाँदाखेरि कथा सुन्दा अथवा घरमा भक्ति गर्दा आँखाबाट आँसु चुन्छ, त्यो आँसुको ठुलो महत्त्व छ। श्रीमतीका अगाडि रहेको आँसुको महत्त्व छैन, समाजको अगाडि रहेको आँसुको महत्त्व छैन, शत्रुका अगाडि रहेको आँसुको महत्त्व छैन, छ त? केवल भगवानको अगाडि एउटा थोपो पनि आँसु झऱ्यो भने अनन्त पाप समूह नष्ट हुन्छ अनि भक्तिको उच्छृङ्खल हुन्छ। त्यसैले भगवानको अगाडि रोएको धेरै महत्त्व छ। संसारले अगाडि रोयो भने बिचरा त्यहाँदेखि अरू केही पनि गर्दैनन्। तर दुःखको कुरो के छ भने नि भक्तजन, भगवानको अगाडि कहिल्यै रुनै आउँदैन हामीलाई, मर्ता आउँदैन। यसो रिस उठ्यो भने चाहिँ शङ्ख घण्टा देख्यो भने टिपेर फ्यालौँ जस्तो लाग्छ, शिवलिङ्ग सिंह देख्यो भने जाँदिनँ भोलिदेखि म, यत्रो दिन पूजा गरेँ मलाई दुःखले छोडेन भन्छौँ, अनि भोलिपल्ट मन्दिर टेक्नै बन्द गर्छौँ। त्यति चाहिँ आउँछ हामीलाई। तर भगवान्को अगाडि त्यो ज्रिङ्ग हुन, सरर हुन, आँखाबाट अश्रु बग्न, गला अवरुद्ध हुन हामीलाई आएन, आउँछ त आउँदैन होइन। त्यसैले हेर्नु, भगवान्को दर्शन यसरी हुन्छ। अर्को मिठो कुरो सुन्नु न, बहुनात्र किमोक्तेन शिवे भक्त्या विमोच्यते। आहा, प्रसादा देवता भक्ति प्रसादो भक्ति सम्भव। यहाँ भनेको छ भगवान शिवमा राम्रा प्रकारले भक्ति गर्नाले, अघिको जस्तो आँसु बगाउनाले, अघि मैले भने जस्तो गला अवरुद्ध हुनाले, पुलकित हुनाले भगवान शिवमा गएर मिलिन्छ। शिवपुराण कुरो बुझ्नुभयो नि त? सजिलो भगवानलाई पाउने नि। मान्छेले सोध्छन् होला धेरै साह्रो होला भगवानलाई प्राप्त गर्न, केवल भक्ति चाहिन्छ, निष्काम भक्ति चाहिन्छ नि। तर राग द्वेषले युक्त भएको होइन, घृणाले युक्त भएको भक्ति होइन, केवल निस्वार्थ भक्ति। बरु दुध नचढाउनु र पनि मान्छेले गर्न मान्दैनन्। पहाड फोड्न हिँड्छन्, पृथ्वीलाई 14 पल्ट भ्रमण गर्न कुद्छन्, तर भगवानसित प्रेम गर्ने भक्ति गर्ने अह छैन। कठोर कठोर जिउ सुकाएर व्रत बस्छन् मान्छेहरू, खाइ नखाइ भोक भोकै। उपवास भनेको क्या हो? उप भनेको परमात्माको सन्निधिमा रहनु उपवास हो। भोकै बस्नु भनेको उपवास। उप भनेको परमात्माको सान्निधिमा बस्नु उपवास। अनि हामी के गर्छौँ? केही पनि नखाइकन भ्यू भुँडी सुकाएर भ्यू भुँडीमा घाउ पारेर बस्छौँ। उप भनेको परमात्मा, वास भनेको सन्धिमा बस्नु उपवास। जस्तै हामी यहाँ यो उपवास हो, तपाईँ नै ऋषि हो, तपाईँ नै उपवास बस्नुभएको हो परमात्माको सन्निधिमा, तपाईँ नै गोपिनी हो। यो सारा स्पष्ट गरिदिन्छु म पुराणबाट। कथा सुन्नेलाई नै गोपिनी भनेको छ। गोपिनी भाव के हो?
यहाँ बसेर पुलकित भएर भगवानमा तन्मय लिएर इन्द्रियलाई शान्त पारेर सुन्नु गोपिनी भाव आउँछ शास्त्रमा। त गोपिनी को रहेछन् त? ती गोपिनी जानुभयो, यी गोपिनी अहिलेका गोपिनी हाम्रा गोपिनी भने औरतलाई मात्रै, आमा दिदीलाई मात्रै, माता चोलालाई मात्रै भनिँदैन गोपिनी, मरदहरू पनि गोपिनी हो। यस्ता कुरा बुझ्नुपर्छ। गोपिनी भन्दै कुनै स्त्रीलाई नराम्रो शङ्का गरेर नराम्रो अशब्द बोल्नु जस्तो लाग्छ मलाई। गोपिनी भनेको महान महान आत्माहरू हुन्, दिव्य दिव्य चम्किला चम्किला आत्माहरू हुन्। त्यस कारणले गर्दा 88,000 ऋषि पनि तपाईँहरू नै, गोपिनी पनि तपाईँहरू नै। कुरो बुझ्नुभयो? त सजिलो छ भक्तजन, भगवानलाई प्राप्त गर्ने कठोर छैन, जिउ सुकाइरहनु पर्दैन, केवल भक्ति राम्रा प्रकारले गर्नुपर्दछ। परमात्मालाई प्राप्त गर्न बन्धनदेखि मुक्त हुन्छ। बुझ्नु है, नबिर्सिनु हजुरले। आहा, ब्रह्माजीले भन्नुहुन्छ, हे ऋषिगण हो, साध्यम शिवपद प्राप्ति साधनं तस्य सेवन साधकस्तत प्रसादाध्यो नित्यं दी फलनिस्पृह। अब साध्य र साधना भन्ने दुईटा चिज छ है, ध्यान दिनु। साध्य साधना, साधना र साध्य भन्ने चिज आउँछ। शिवपद नै साध्य हो भनेपछि हाम्रो आत्मा गएर शिवमा मिल्नु नै के रहेछ? साध्य। अब त्यो साध्य पाउनलाई के गर्नु पर्यो? साधना गर्नु पर्यो। कसको? शिवलिङ्गको, शिवको, भागवत शिव पुराणको साधना गर्नु पर्यो। जस्तै घिउ निकाल्नलाई के गर्नु पर्यो? मही पार्नु पर्यो, मन्थन गर्नु पर्यो। दुधमा घिउ छ देखिँदैन। तपाईको घरमा पुरी पकाउँदै हुनुहुन्छ, पुरी पकाउँदा पकाउँदै घिउ सकियो, अब त्यही दुधमै घिउ दुधै हालेर चाहिँ पुरी पकाउँछ भन्दा पाक्छ? त्यसलाई मन्थन गर्नु पर्यो, तताउनु पर्यो, जमाउनु पर्यो, मन्थन गर्नु पर्यो, अनि घिउ निस्केर खारेर अनि पुरी पाक्छ। त्यो दुधमा पुरी पाक्दैन, दुधैमा छ घिउ। त्यस्तै प्रकारले भगवान शिवको आराधना गरेपछि आत्मा शिवमा लगाएपछि शिवमा पुग्दछ। त्यसको लागि के गर्नुपर्छ त? धेरै धेरै सुनदान, गाईदान, दमिनदान गर्नुपर्छ? पर्दैन, पर्दैन। यहाँ भनेको छ, मनसे मुरलीवालेको सजाते चलो, गोविन्द गोपाल गाते चलो। हिँड्दा बस्दा खाँदा गोविन्दको, रामको, कृष्णको नाम, शिवको नाम गाउनु हो। मनसे मुरलीवालेको सजाते चलो, गोविन्द गोपाल गाते चलो। हिँड्दा बस्दा खाँदा सबैलाई राम राम भनिदिने, नारायण भन्ने, शिव शिव भन्ने, सबैलाई प्रेम गर्ने। कुरो बुझ्नुभयो? यति भए पुग्छ। अनि सरल बनिनुपर्छ मान्छे, मनुष्य भएपछि सरल, सरल, नम्र, सरल, नम्ने घिउ जस्तो हुनुपर्छ, जान्नुपर्छ हामी। कठोर हुनु हुँदैन। एउटा हुन्छ कोदाको बालो, एउटा हुन्छ धानको बालो। धानको बालो माथिबाट बिउबाट निस्किने बित्तिकै झुक्छ। पूजामा पनि त्यही धानको बालो, मान्छे मर्दा पनि त्यही धानको बालो, जन्मिँदा पनि त्यही धानको बालो, न्वारनमा पनि त्यही धानको बालो, देउतालाई पनि त्यही धानको बालो, कलशलाई पनि त्यही धानको बालो, ऋषिलाई पनि त्यही धानको बालो, महर्षिलाई पनि त्यही धानको बालो, पञ्चग्रासमा पनि त्यही धानको बालो, चामलबाट देउताहरूलाई पनि त्यही धानको बालाको स्वाहा स्वाहा आहुति। हेर्नु, एउटा धानको बालो निस्किँदै झुकेर फल्छ, सर्वत्र पूजनीय छ। कोदाको बालो ठाडो फरेर पर्छ, मनसाउन मात्रै काम लाग्छ। प्रेमले भनिदिनु न राधे राधे। हो, त्यही चिज लगेर हाम्रो जिउमा जीवनमा घटाउनुहोस्। जो कोदाको बाला जस्ता हुन्छ नि मनुष्यहरू, त्यो मनसाउन मात्रै काम लाग्छ, त्यो अरूमा काम लाग्दैन। त्यो कहिले मर्छ नि भनेर इन्तजार गर्नुपर्ने हुन्छ। त्यसैले हामी हमेसा धानको बालो जस्तो हुनुपर्दछ, सरल। समाने सीता, रमाने राम, लमाने लक्ष्मण। जो व्यक्ति सरल स्वभावका छन्, मिठो बोली वचन छ, भक्तिभाव छ, सबैमा आधार प्रेम छ, सबैलाई कसैलाई नराम्रो बोल्दैनन्। स माने सीता, र माने राम, ल माने लक्ष्मण, त्यसको भित्र राम सीता लक्ष्मण विराजमान हुनुहुन्छ। बोल रामचन्द्र भगवानको। कठोर हुनु हुँदैन, बोलीलाई सुधार्नुपर्छ हामीले, मिठो बोल्नु प्रयास गर्नुपर्छ सबैजनाले। आउँदैन, कतिजनाको भित्र त अब काम क्रोध लोभ मोह मद मात्सर्य अहङ्कार छिपेर बसेको छ। उखान छ नि बुढाबुढीको, साँपलाई जति नै दुध पिलाए पनि उसले उगाल्ने विषय हो भन्छन् होइन। त्यस्तै क्रोधी व्यक्तिले बोल्ने शब्द भनेको त त्यस्तै नै हो। र पनि प्रयास गर्नुपर्छ। यो देहमा तिनवटा गुण हुन्छ, रजोगुण, सत्वगुण, तमोगुण।
देवताको शरीरमा केवल सतगुण मात्रै हुन्छ। ध्यान दिनु है यो कुरो। जति 33 कोटी देवताहरू हुनुहुन्छ केवल सतगुण छ, उहाँ तमगुण आउँदैन उनीहरूमा। जति पनि राक्षसहरू छन् नि, दैत्यहरू, दानवहरू छन्, केवल तमगुणदेखि केही हुँदैन उनीहरूमा, उनीहरूलाई सतगुण उनीहरूमा प्रधान हुँदैन। त मान्छे चाहिँ यस्तो जाबो, यस्तो चिज बनाइदिनु भयो ईश्वरले, रजगुण पनि त्यही मान्छेमा छ, सतगुण पनि त्यही मान्छेमा छ, तमगुण पनि त्यही मान्छेमा छ। अब रजगुणलाई तमगुणलाई थिचेपछि रजगुण निस्किन्छ, रजगुणलाई थिचेपछि सतगुण आउँछ, सतगुणलाई पनि थिचेपछि अनि सच्चित आनन्द परमात्मा शिवमा गएर मन लाग्छ। अब काम क्रोध लोभ मोह चाहिँ टन्न भरिएको छ, अनि गएर चाहिँ शिवजीलाई पूजा गर्दा पनि एउटा विपत्तै हुने भयो। पहिले त तमगुणलाई हटाउने, अनि रजगुणलाई हटाउने, अनि सतगुणलाई थिच्ने। सतगुण चाहिँ राम्रो हो, त्यो चाहिँ धर्मको वृद्धि हुने गुण हो। त्यो गुणलाई पनि थिच्नु भनेको छ गीतामा, त्यसलाई पनि जित्नु भनेको छ। त्यहाँबाट निराकार सच्चित आनन्दको परमात्माको दर्शन हुन्छ। यसरी क्रमशः क्रमशः जाने हो। हामीभित्र भएको गुणलाई नफ्यालिकन जाँदाखेरि परिपक्व भएन, काँचो आम जस्तै भयो त्यो। त्यही आम एकछिनमा खाँदा मेलेरिया फुटाउँछ, केही दिन पछाडि पाकेर खाँदाखेरि त्यो फेरि मिठो रसिलो हुन्छ, त्यसले बिमार दिँदैन। त्यसैले पहिले ती अवगुणहरूलाई हाम्रो शरीरबाट फ्याल्ने चेष्टा गर्नुपर्छ। जाँदैन, लेप लागेको लेउ जस्तो छ त गुण। त्यसका जानकार गुरुबाटै त गुणलाई पहिले दबाउनुपर्छ। अब म गुण चाहिँ फ्याल्छु भनेर आफै फ्याल्न सकिँदैन, त्यो रजगुणलाई कसरी हटाउने? अलिकति म सर्टकट बताउँछु छोरै। रजगुणलाई हटाउने भनेको हामीसित के छ? क्रोध छ। क्रोध भनेको रिस हो, त्यसलाई कम्ती गर्न थाल्ने। रिस उठ्छ, भित्रभित्रै निप्ट्याइदिने, त्यसलाई देखाउँदै नदेखाउने। अनि काम वासना आउँछ शरीरमा, त्यसलाई पनि भित्रै नष्ट गरिदिने। लोभ आउँछ, त्यसलाई पनि भित्रै नष्ट गर्ने। मोह भनेको माया, म्या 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 सबै मैले गरेको, त्यसलाई पनि भित्रै नष्ट गरिदिने। मात्सर्य भनेको आफै मातिनु, त्यसलाई पनि भित्रै नष्ट गरिदिने। काम क्रोध लोभ मोह मद मात्सर्य अनि अहङ्कार आउँछ, त्यसलाई पनि भित्रै नष्ट गरेपछि अनि रजगुणको वृद्धि हुन्छ, अनि मात्रै रजगुण वृद्धि हुन्छ। अब रजगुणलाई पनि थिचेपछि अनि सत्वगुण प्रधान आउँछ शरीरमा। अनि चाहिँ शिवमा जाँदा, नारायणमा जाँदा, कृष्णमा जाँदा, कथामा जाँदा, अनि सबैपट्टि जाँदाखेरि अनि के हुन्छ? रमाइलो हुन्छ। यो चेष्टा गर्नु अनि मुखले भगवानको नाम गाउनु, नभए कोदाको बालो र धानको बालो जस्तो हुन्छ। मन से मुरली वाले को सजाते चलो, गोविन्द गोपाल गाते चलो। सबैमा राम कृष्ण शिव देख्न थालिन्छ त्यहाँबाट। सबैमा राम, सबैमा कृष्ण, सबैमा शिव देख्न थालिन्छ त्यहाँबाट। हर व्यक्तिमा, प्राणीमा, कण कणमा, नसा नसामा, ठुटा ठुटामा, बुटा बुटामा मेरो परमात्मा हुनुहुन्छ, यो कुरो सबलाई थाहा छ। मिठो कुरो भन्छु ल, माकुराले नि माकुराले